जालपादेवी मन्दिरमा दर्शनार्थीको उल्लेख्य सहभागिता। हरिबोधिनी अर्थात् ठूलो एकादशी पर्वको अवसरमा नुवाकोटको देवीघाट स्थित पवित्र तीर्थस्थल जालपादेवी मन्दिरमा फूलको डोली तारिएको छ। मृत्युवरण गरेकाहरूको स्मरण, मनोकामना पूरा भएको जनविश्वास तथा पारिवारिक समृद्धिको कामना गर्दै 2 दिनसम्म निराहार व्रत र भगवानको तपस्या गर्दै हरिबोधिनी एकादशी पर्व मनाइएको हो। नुवाकोटको देवीघाट स्थित तादी र त्रिशुली नदीको सङ्गममा अवस्थित जालपादेवी मन्दिर अघिल्लो दिनदेखि नै सुरु भएर मनाइएको एकादशी मेलामा त्रिशुली नदीलाई वारपार गराई जालपादेवी मन्दिरमा फूलको डोली र तोरण टाँगिएको छ।